Okay, hello students, in this video we will learn about how to do Kuchiku method subtraction. हामीले चाहिँ कुचिकु मेथडबाट चाहिँ सब्ट्र्याक्सन कसरी गर्ने भन्ने कुरा सिकिन्छ। यसमा चाहिँ हाम्रो के फरक छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब माथि ठुलो नम्बर होस् या तल ठुलो नम्बर होस् फरक पर्दैन है। Just we have to do subtraction. 6 minus 4 कति भयो? 2। 7 minus 4 3। 8 minus 3 5। 9 minus 4 5। यसमा चाहिँ के फरक भयो? तल ठुलो नम्बर होस् या माथि ठुलो नम्बर होस् फरक भएन है। जस्ट हामीले सब्ट्र्याक्सन गर्नुपर्छ तलदेखि माथि अथवा माथिदेखि तलको नम्बरसम्म। अब यहाँदेखि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो दुईवटा नम्बर मैले यसरी बार राखेँ है। बार राखेको नम्बर याद गर्नुहोस् है। मैले यो नम्बरलाई चाहिँ के गर्नुपर्छ, यसलाई 10सँग मल्टिप्लाई गर्नुपर्छ। यो र यो नम्बरलाई चाहिँ 10सँग मल्टिप्लाई गर्नुपर्छ है। 2 इन्टु 10 कति भयो? 20। अनि 20सँग यो बार भएको नम्बर चाहिँ माइनस 20 माइनस 3 भनेको 17। त्यस्तै गरी यसलाई 5लाई 10सँग मल्टिप्लाई गर्नुपर्छ। 5 10 चाहिँ 50। ओके, 50सँग फेरि यो बार भएको नम्बरलाई माइनस गर्नुपर्छ। 50 माइनस 5 45। ओके, यो चाहिँ हाम्रो के हुन्छ, एन्सर हुन्छ है। अनि अघि स्टुडेन्टहरूलाई बुझ्नुको लागि खास गरी यो मेथड चाहिँ कुचिको मेथड हो, तर स्टुडेन्टहरूलाई बुझ्नुको लागि चाहिँ म चाहिँ यो मेथडलाई टेन एक्स मेथड पनि भन्ने चाहिँ, सरी टेन एक्स अरे टेन एक्स मेथड। किन टेन एक्स मेथड भनेको भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ मेन कुरा के छ भरे यो नम्बरहरूलाई 10ले मल्टिप्लाई गर्नुपर्छ नि, त्यही भएर मैले यसको मेथडको नाम टेन एक्स मेथड पनि राखिदिएको छु है। अनि तपाईँहरूको होमवर्क के गर्नु भन्दाखेरि चाहिँ 6 minus 3, 5 minus 8, 8 minus 4, 6 minus 9, यसको एन्सर कति हुन्छ कुचिकी मेथड युज गरेर कमेन्टमा लेख्नु होला।